मार्च 8 अन्तर्राष्ट्रिय महिला अधिकार दिवस हरेक वर्ष बडो तामझामका साथ मनाउने गरिन्छ। प्रदेश नम्बर 7 मा पनि नारी दिवस नमनाउने कुरै भएन। दिवस मनाइरहँदा महिला हिंसाका थुप्रै घटना बाहिर आएका छन्। हिंसाको घटना घट्नुको साटो बढेको दृष्टान्त केलाउने हो भने एक त गरिबी, अर्को अशिक्षा र अर्को बेरोजगारी नै प्रमुख देखिन्छ। त्यसो त हिंसा पीडित महिलाहरूको अवस्था सबल र सुन्दर बनाउन महिलाले महिलालाई समान व्यवहार गर्नुपर्ने र पुरुषले पनि महिलाको सम्मान गर्न आवश्यक रहेको महिला अगुवाहरूको बुझाइ थियो। तर के यतिमै महिलाको अवस्था हिंसा मुक्त हुन सक्ला?
हो भने महिलाहरूका समस्या थुप्रै छन्, आर्थिक रूपमा पछाडि परेका छन् अनि जीविकोपार्जन जस्तै आय आर्जन जस्तै आर्थिक स्रोत भएन भने अनि उहाँहरूले जुन रोजगारी छैन त्यो कुराहरू भयो। गरिबका कारणले विभिन्न सूचनाहरूबाट चाहिँ वञ्चित हुनुहुन्छ भनेदेखि थुप्रै शिक्षा, स्वास्थ्य, रोजगारी, बहुविवाह लगायतका थुप्रै यो महिलाहरूको समस्याहरू छन्। ती समस्याले गर्दाखेरि महिलाहरू अझै पनि जुन कुना काप्चा दूर दराजमा रहेका महिला दिदीबहिनीहरू अगाडि आउन सक्नु भएको छैन।
विशेष गरी प्रदेश नम्बर 7 को कैलाली र कञ्चनपुरको तुलनामा पहाडी जिल्लाहरू बझाङ, बाजुरा, डोटी, अछाम, डडेलधुरा र दार्चुलाका महिलाको अवस्था कमजोर छ। गरिबी, बेरोजगारी, जनचेतनाको अभाव नै प्रमुख कारण भन्ने पनि उनीहरूको सशक्तिकरणको लागि भए गरेका पहल र अभियानहरूले ज्यादा महिला अधिकार कर्मी र कम वास्तविक महिलाहरूलाई छुने गरेको देखिन्छ।
र महिला हामी छोरी बुहारी माथिसम्म पनि महिलाले महिलामाथि जुन हिंसा हुन्छ त्यसलाई हामीले मध्यनजर राखेर हामी आफ्नै घरबाट एउटा सुरुवात गर्ने र महिलाले महिलालाई सम्मान गरौँ र अहिंसाबाट हिंसालाई त्यागौँ र अहिंसाको हामीले सुरुवात गरौँ।
धनगढीमा अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसको सन्दर्भमा आयोजित एक कार्यक्रममा बोल्दै प्रदेश नम्बर 7 की उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माया भट्टले महिलाको जीवनस्तर उकास्न, बेरोजगारीको अन्त्य र जनचेतनाको स्तर माथि उकास्न आवश्यक रहेको धारणा व्यक्त गरिन्। उनले व्यक्त गरेको धारणा व्यवहारमा भने लागू गर्न उनले कतिको पहल गर्लिन्।
महिलाहरूको रोजगारीको अवसर हुनु पर्यो अनि महिलाहरूलाई रोजगारी दिलाउने सम्भावना के छन् भनेर खोजी गरिनु पर्यो र महिलाका सबै खालका समस्याहरू, विकृति, विसङ्गति, कुरीति, कुसंस्कार, अन्याय, अत्याचार जेमा महिलाहरू पर्नु भएको थियो, परिरहेका थियौँ हामीहरू, त्यसको सबैको समूल नष्ट होस् भन्ने कामना गर्न चाहन्छु।
महिला र पुरुष एक सिक्काका दुई पाटा भनेर हरेक सभा समारोहमा भन्ने पनि बोली र तालीमा मात्र सीमित रहेको सयौं दृष्टान्त केलाइरहँदा हिंसा पीडित महिलाहरू केवल अधिकार कर्मीहरूको लागि दुहुनो गाई सहर मात्र हुने गरेको देखिन्छ। यसरी हेर्दा महिला अगुवा र अधिकार कर्मीहरू वास्तविक रूपमा महिला अधिकारको लागि लागि परेका छन् वा सरकारी र गैर सरकारी रकममा तर मार्न मात्र, त्यो त दिन प्रतिदिन समाजमा भए गरेका घटना, बलात्कार, कुटपिटले देखाएको छैन र। अर्नीको टेलिभिजनका लागि कैलालीबाट कृत विष्टका साथ शशि शेखर, काठमाडौँ।